आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनले नेपालको समकालीन राजनीतिमा एउटा महत्त्वपूर्ण मोड सिर्जना गर्दैछ। यस पटकको निर्वाचन अघिल्ला चुनावहरूभन्दा फरक छ, जहाँ प्रमुख राजनैतिक दलहरूबीच व्यापक तालमेल र गठबन्धन देखिँदैन। विशेषतः पुराना दलहरूबीच लामो समयदेखि चल्दै आएको चुनावी गठबन्धनको अभ्यास यसपटक लगभग अन्त्य भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनसँगै सत्ता राजनीतिमा नयाँ समीकरण बनेको छ। काङ्ग्रेसभित्रको आन्तरिक पुनर्संरचनाले अन्य दलसँगको गठबन्धनलाई प्राथमिकतामा नराखेको संकेत दिएको छ। यस्तो अवस्थामा नेकपा एमाले भने परिस्थिति अनुसार सीमित क्षेत्रमा तालमेलको नीति लिएको छ। एमाले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग केही निर्वाचन क्षेत्रमा तालमेल गरेको छ। एमाले अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी नेकपासँग पनि गठबन्धनको प्रस्ताव गरेको थियो। नेकपाका संयोजक पुष्पकमल दाहालले यस्तो सम्भावना हुन सक्ने बताए पनि हालसम्म त्यस्तो प्रक्रिया अघि बढेको छैन भने उम्मेद्वार चुनावी मैदानमा पुगिसकेको अवस्थामा यस्तो सम्भावना भने न्यून देखिन्छ। यसअघि काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक भेटवार्ता गरेका थिए। ती भेटहरूलाई सम्भावित गठबन्धनका संकेतका रूपमा हेरिए पनि काङ्ग्रेसमा नेतृत्व परिवर्तनले त्यो सम्भावना टरिसकेको छ। गठबन्धन नबन्नुको प्रत्यक्ष प्रभाव अहिले एमाले अध्यक्ष ओलीमाथि परेको देखिन्छ। गठबन्धन विहीन अवस्थामा सबैभन्दा बढी दबावमा रहेका शीर्ष नेता ओली नै हुन् भन्ने बुझाइ बलियो हुँदै गएको छ। यसको प्रमुख कारण भनेको नयाँ राजनैतिक दलहरूमा देखिएको जनलहर हो। पछिल्ला वर्षहरूमा उदाएका नयाँ दलहरूले पुराना अनुहार विरुद्धको वैकल्पिक राजनैतिक भाष्य निर्माण गरेका छन्, जसले ओली जस्ता स्थापित नेताहरूलाई सिधा चुनौती दिएको छ। ओलीको आफ्नै निर्वाचन क्षेत्र समेत सहज देखिँदैन। अघिल्ला निर्वाचनहरूमा बलियो पकड मानिएको क्षेत्र अहिले प्रतिस्पर्धात्मक बनेको विश्लेषण हुने गरेको छ। असन्तुष्ट मतदाताको मनोविज्ञानले चुनावी समीकरणलाई जटिल बनाइदिएको छ। गठबन्धन भएको अवस्थामा मत विभाजन रोक्न सकिने सम्भावना रहन्थ्यो, तर अहिले त्यो सुरक्षा कवच ओलीसँग छैन। एमाले भित्र पनि यो निर्वाचनलाई लिएर चिन्ता देखिन्छ। पार्टीको सांगठनिक शक्ति बलियो भए पनि राष्ट्रिय राजनैतिक वातावरण अनुकूल नहुनु अर्को चुनौती हो। यद्यपि यो सबैका बावजुद आम मतदाताले अन्ततः कसलाई मतदान गर्छन् भन्ने कुरा अहिले नै निश्चित रूपमा भन्न सकिने अवस्था छैन। निर्वाचन अझै केही समय बाँकी छ र चुनावी अभियानका क्रममा राजनैतिक मुद्दा, उम्मेद्वारको प्रस्तुति तथा राष्ट्रिय स्थानीय विषयहरूले मतदाताको निर्णय बदलिन समेत सक्ने सम्भावना समेत उत्तिकै बलियो छ।